टुरिस्ट नेपाल आउँदा चाहिँ यहाँको हाई हिमालयस, फेसिनेटिङ ट्रेकिङ रुट्सहरूको एक्सपेक्टेसनमा लिएर आइरहेको हुन्छन्। ती एक्सपेक्टेसनले गर्दाखेरि के हुन्छ भने टुरिस्ट चाहिँ काठमाडौँ र पोखरामा मात्रै लिमिट हुन्छन् र यसले गर्दाखेरि जुन हाम्रो डाइभर्स कम्युनिटी छ, रिच हिस्ट्री, ट्रेडिसन र कल्चरहरू छन्, त्यो चाहिँ अन्डर प्रमोट या फिर अन्डर युटिलाइज भएर जान्छन्। त्यसले गर्दा के हुन्छ भने टुरिज्मले चाहिँ हाम्रो इकोनोमीमा 6 टु 7% मात्रै कन्ट्रिब्युट गर्छ, which is way below. अब हाम्रो सिस्टमले चाहिँ ती कल्चरहरू या फिर रिचुअल, ट्रेडिसन या फिर हिस्टोरिकल साइटहरू छ, त्यो चाहिँ एउटा सोसियल मिडिया टाइपको फिडको आधारमा प्रोभाइड गर्छन्। ती फिडहरू चाहिँ लोकल या फिर त्यहाँको रैथानेले अपलोड गर्छन्। ती फिडहरू चाहिँ हाम्रो मोनिटाइज हुन जान्छ र ती मोनिटाइज भएको कन्टेन्टहरू चाहिँ हाम्रो प्रिमियम सेक्सनमा जान्छन्, जुन टुरिस्टले स्पेन्ड गरेर हेर्नुपर्ने हुन्छ र त्यो मनी चाहिँ 90 टु 10% रेसियोमा प्लेटफर्म र लोकल बिच स्प्लिट हुन जान्छ। अब त्यहाँका रैथानेहरूसँग कुनै युनिक स्किलहरू पनि हुन सक्छन्, जुन चाहिँ अन्डर प्रमोट या फिर अन्डर युटिलाइज हुन गएको हुन्छ, जस्तै एउटा थाङ्का बनाउने भयो, सेलरोटी बनाउने भयो, पेन्टिङ या फिर पोटेरी भयो। अब हाम्रो प्लेटफर्मले चाहिँ टुरिस्टले ती स्किलहरू चाहिँ बुक गर्न मिल्ने एउटा प्लेटफर्म प्रोभाइड गर्छ, जसले गर्दा चाहिँ ती स्किलहरू।